भद्रगोल राजनीतिले विकासमा बाधा। देश चारैतर्फबाट अव्यवस्थित हुँदैछ। शिक्षामा व्यापार छ। सरकारी शिक्षण संस्थामा खालि राजनीतिले गाँजेको छ। विद्यार्थी राजनीति गर्न त्यहीँबाट सुरु गर्छन्। हुने खानेहरू केही मध्यम वर्गीयका छोराछोरी प्राइभेट शिक्षण संस्थामा भर्ना हुन्छन्। उच्च खानदानका तथा विभिन्न तरिकाबाट पैसा कमाउनेका छोराछोरी कोही विदेश जान्छन्। कसैले राम्रो एजेन्सी पाएर विदेश जाने अवसर पाएर राम्रो अध्ययन गर्ने मौका पाउँछन्। कसैले ठग दलालको फेला परेर आफ्नो ऋण गरेर ल्याएको पैसा पनि डुबाउँछन्। विदेश गएर उच्च शिक्षा आर्जन गर्ने र विदेशमा बस्न चाहनेलाई पनि पहिला जस्तो PR पाउन सजिलो छैन। त्यसैले विद्यार्थीले हरेक चोटिको IELTS परीक्षामा $330 तिरेर परीक्षा मात्र दिनुपर्ने, तर पास हुन ज्यादै नै मुस्किल छ भनेर अस्ट्रेलियामा पढ्ने विद्यार्थी गुनासो गर्थे। एकपटक परीक्षा दिने हजारौँ विद्यार्थी हुँदा रहेछन्। अस्ट्रेलियाको सरकारको आम्दानीमा विदेशबाट आउने विद्यार्थीहरू धेरै राम्रो आम्दानी हुँदो रहेछ, तर उसको नीतिले यहाँ बस्न र काम गर्न चाहना राखी PR लिन खोज्ने विद्यार्थी तथा काम गरिरहेकालाई हिजो आज निकै मर्का परेको बुझिन्थ्यो। विकसित देशले गरिब देशलाई प्रत्यक्ष शोषण गर्ने माध्यम पनि हाम्रा विद्यार्थी भएको देखियो, जसबाट करोडौँको आम्दानी विकसित देशका सरकारले गरिरहेका छन् अनि त्यसको केही अंश गरिब देशलाई अनुदान दियो भने हामीले उसको जय जयकार मनाउँछौँ। तर ती लाखौँ पैसा तिरेर विदेशमा पढ्न आएका विद्यार्थीहरूलाई परेको मर्का हामीले कहिले बुझ्न कोसिस गर्दैनौँ, किनकि हामी आन्तरिक फोहोरी र भद्रगोल राजनीतिमा रुम्म लिनमा नै व्यस्त छौँ। आफ्नो देशमा नै सर्वसुलभ गुणस्तरीय उच्च शिक्षा उपलब्ध र त्यसपछि योग्यता अनुसारको रोजगारी नभएसम्म विदेश जाने विद्यार्थीको सङ्ख्या घट्ने भन्दा बढ्ने क्रम जारी रहनेछ। सरकारी शिक्षण संस्थाहरूमा पनि स्तरीय शिक्षाको लागि सबभन्दा पहिला राजनीतिकरणबाट शिक्षण संस्थाहरू चोखो राख्न सक्नुपर्छ। यस्तै गरेर अन्य सबै निकायहरू, कर्मचारी लगायत कुनै पनि सरकारी निकायलाई राजनीतिबाट बाहिर राख्न जरुरत छ। त्यस्तै ट्रेड युनियनहरूलाई राजनीतिक दलहरूले प्रोत्साहन दिन छोड्नुपर्छ। उनीहरूले एउटै ट्रेड युनियन बनाउन र आफ्नो ट्रेडको हित हुने काम सबै कर्मचारी तथा मजदुरले मिलेर गर्नु। यो गर्दा व्यवस्थापनसँग वार्ता गर्न, कार्यान्वयन गर्न सजिलो र छिटो हुन्छ। यसमा दुवैको उद्देश्य सम्बन्धित उद्योगको सफलता नै दुवै पक्षको हित हुने भएकोले दुवैको इन्ट्रेस्ट मिल्न जान्छ। जहाँ पार्टीहरूको आफ्नो स्वार्थ उद्योगमा कल कारखानामा छिर्छ, त्यसपछि त्यो उद्योग बन्द हुन कुनै समय लाग्दैन, जुन हामी नेपालीले भोग्दै आएका छौँ। त्यस्तै गरेर जहाँ कर्मचारी विद्यार्थीमा पार्टीका नाममा असङ्ख्य रूपमा दलै पछि भातृ सङ्गठनहरू खोलिएका छन्, यी नै हुन् देशलाई गिर्दो अवस्थामा लैजाने। यसले न कर्मचारी, न विद्यार्थीको, न मजदुरको हित हुन्छ, न त देशको हुन्छ। भयो भने सिर्फ केही पदाधिकारीहरू जसको नेतृत्वसँग सम्पर्क हुन्छ तिनीहरूले भने फाइदा लिएको देखिन्छ। यी ट्रेड युनियन तथा सङ्घ सङ्गठनमा संलग्न पदाधिकारीहरूले आजभोलि आफू मालदार कार्यालयमा पोस्टिङ भएर वर्षौँसम्म बसेर करोडौँ कमाएको पत्र पत्रिकामा प्रकाशित भएको देखिन्छ। ट्रेड युनियनमा कार्यरत पदाधिकारीहरूले अफिसमा काम गर्नु नपर्ने तर पोस्टिङ कमाऊ अड्डामा मिलाउने प्रवृत्ति रहेको छ। यसतर्फ सम्बन्धित निकाय या सरकारको ध्यान नपुगेको या थाहा नपाए जसो गरी सम्बन्धितहरूले आफ्नो भागको केही अंश लिएर बसेको भान हुन्छ। यस्तो चलन विकसित देशहरूमा देख्न पाइँदैन। यस्तै हालको भद्रगोल अवस्था आउनमा सङ्घ सङ्गठनहरू खोल्ने दलहरूको पनि ठूलो हात छ। जब देशले संविधान बनाई स्थायी सरकार बनाउँछ, त्यसपछि सबै दल मिलेर सङ्घ सङ्गठनको औचित्यको पुनर्मूल्याङ्कन गर्न अति आवश्यक छ, जसबाट कर्मचारीमा अनुशासनको कमी, भ्रष्टाचारमा वृद्धि, दण्डहीनताको वृद्धि भएका छन्। त्यसैले यसलाई सम्बन्धित सबै दलहरूले केही व्यक्तिको हितलाई छोडेर राष्ट्रको हितमा ध्यान दिन अति आवश्यक छ। स्थिर सरकार आएपछि पहिले जतासुकै व्याप्त भएको भद्रगोल र भ्रष्टीकरण भइरहेको राजनीतिलाई सबै दल मिलेर सम्हाल्न नसक्ने हो भने जुनै दल आए पनि देशको विकास गर्न सम्भव छैन।